मेरो दाई पनि अन्तर्राष्ट्रिय नै खेलाडी हो, दाई भाइ पनि खेल्यौँ, इन्टरनेसनल क्रिकेट पनि खेल्यौँ होइन।
युनिल श्रेष्ठ।
युनिल श्रेष्ठ। साँच्चै भन्नु पहिले के थियो, केही थिएन के, हामीलाई देश मात्रै हुन्थ्यो माइन्डमा के, नेपाललाई जिताउनु छ।
कति कम्पिटिसन हुन्थ्यो कप्तानसँग?
होइन, साँच्ची भन्ने हो भने त्यतिखेर चाहिँ क्रिकेटमा कम्पिटिसन नै थियो।
त्यो बेलामा भएका साथीहरू चाहिँ को को अहिले चाहिँ क्रिकेट सिनारीमा हुनुहुन्न, तपाईँलाई सम्झनामा भयो जस्तो यसले गर्न सक्छ जस्तो लागेको साथीहरू, क्रिकेटबाट बाहिर गएको साथीहरू कोही सम्झनामा छ?
म्याच हुँदाखेरि राजु खड्काको ब्याटिङ आएपछि सेम धोनी हुन्थ्यो अरे के, झालमुरीदेखि लिएर हरेकवालाहरूदेखि लिएर एकैछिनमा भिड, कसको ब्याटिङ आउँदैछ, राजु खड्काको आउँदैछ भनेर भिड हुन्थ्यो अरे के। है परेश दाई जस्तो त इतिहास त कसैले पनि बोकेको छैन। जस्तो कोच आउँछ त्यही प्रकारको प्लेयर हुन्छ के, नेचुरल हो यो चाहिँ।
कोचले सोच निर्माण गर्ने हो
एकदमै। के हो यहाँ हामी ग्राउन्ड पुगेर सब चिज गरेर आयौँ, भर्खर उठेको भनेर भने के थाहा छैन, टाइम पनि छैन, घडी पनि छैन, अनि के हुन्छ? 12 जित्यो अब के हुने हो होइन, 12 जित्यो 13 पनि जित्ने नै हो भन्ने एटिट्युड हुनु पर्यो तिमीहरूमा, अनि मात्र गेममा अगाडि बढिन्छ। नत्र चाहिँ के हुन्छ भन्दाखेरि 12 जित्यो भन्ने चिज खल्लो दिमाग लाग्छ भने अहिले भन्ने भोलि नखेल्नु।
मैदानमा प्रवेश भन्नभन्दा पहिले नै हारिन्छ।
त यता हामी स्लो विकेट हुन्छ, उता फास्ट विकेट। धन्न भन्नु अहिलेको प्लेयरहरूले यति नै वर्क हार्ड गर्दैछन् नि, यति मोमेन्टम लिँदैछ र दिनरात ट्रेनिङ गर्दैछ नि, त्यो सर्फेसमा गएर यतिको प्रदर्शन नि धेरै आउटस्ट्यान्डिङ हो। मलाई मेरो लागि चाहिँ अहिले चाहिँ अब भन्यो भने मेरो आफ्नै प्लेयरहरू छ नि त थुप्रै, अनि यो चाहिँ आफ्नै भन्यो जस्तो हुन्छ है। कुशलको चाहिँ मलाई चाहिँ एकदम पर्फेक्ट जस्तो लाग्छ कि 5 वर्षमा साँच्चै भन्ने हो भने इन्डियाले अहिले 15% तारिफ गर्दैछ है। अब हामीले 5 वर्षमा नि 15 थियो भने 50 हुन्छ, 35 प्रोग्रेसमा।